यसो छ, तपाईँको हात्ती छाप पनि होइन, धेरै फरक छ। हामीहरूलाई चाहिँ यो बहुदलीय संसदीय व्यवस्था खारेज हुनुपर्छ, दलमाथि प्रतिबन्ध लाग्नुपर्छ, यो 72को संविधान पनि खारेज हुनुपर्छ भन्दै गर्दा उहाँहरू त्यही चाहिँ 72को संविधान अधीन दल दर्ता गरेर चुनावमा जाने तयारी गर्नुभएको छ। अनि उहाँ र हामीमा हात्ती छाप कसरी भयो, हामी कति उस्तै उस्तै कसरी भयो?
होइन।
यसो छ कि तपाईँको मनको लड्डु घिउसित खानु, तपाईँलाई चाहिँ बहुमत ल्याउने अनि चाहिँ हामीले यो संविधान बदल्छौँ अनि राजा ल्याउँछौँ भने तपाईँको आफ्नो एजेन्डा हो कि त्यो मनको लड्डु घिउसित खानु। तपाईँ घोषणापत्र ल्याउनुहोस्, गाउँमा जानुहोस्। अनि अहिले राप्रपाले के गरेको छ भन्दा यतापट्टि दोहोरो भूमिका खेलेको छ। यतापट्टि चाहिँ प्रदेशमा मान्छे पनि उठाउने अनि मन्त्री पनि हुने, यतातिर प्रदेश खारेज हुनुपर्छ, यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने दोहोरो भयो कि भएन भन्ने। सर्वसमभाव भनेको धर्मनिरपेक्ष र सर्वधर्म एउटै हो। यतापट्टि चाहिँ हिन्दू राष्ट्र पनि भन्ने भन्दाखेरि हिन्दू राष्ट्र र राजा उसको राजनीतिक एजेन्डा हुन्। हिन्दू राष्ट्र र राजा बेचेर, त्यो नारा बेचेर भोट लिएर सत्तामा जाने उनीहरूको चाहिँ त्यो रणनीति छ। हामीमा आकाश पतालको फरक छ। हामी त दलमाथि प्रतिबन्ध लाउने भनेपछि त राप्रपा पनि त प्रतिबन्धमा पर्यो नि त। तपाईँलाई भन्नुहोस् कसरी सडक छाप उस्तै उस्तै भइयो। हामी आमूल परिवर्तनमा विश्वास गर्छौँ, हामी मुलुकको काया पलट हुनुपर्छ भन्छौँ। हामी नेपाललाई 3 महिनाभित्र स्वर्ग बनाउँछौँ, किनभने हामीले आफ्ना एजेन्डा एकै दिनमा सबै पास गर्छौँ, अर्को दिनबाट कार्यान्वयन लैजान्छौँ। निर्माण निवासमा बस्ने अनि सबै मान्छे गएर निर्माण निवासमा राजालाई चाहिँ शिरपेच लगाइदिने, राजाले शिरपेच चाहिँ है मैले राख्न दिएको शिरपेच जा लिएर आइज भनेर उनको सचिव कसैलाई पठाए भयो, त्यो चाहिँ फोन सोन गरेर त्यो शिरपेच मगाए भयो, अनि त्यो दरबारभित्र शिरपेच लगाए भयो, अनि शिरपेच लगाएर राजालाई चाहिँ बग्गीमा राखेर पशुपतिनाथको दर्शन गर्न ल्याउने अनि फर्काएर चाहिँ दरबारमा राख्ने। अब ऊ त राजा भइसक्यो त राष्ट्रपतिले चाहिँ अब त्यहाँ यो संविधान संशोधन गर, राष्ट्रपति राजीनामा दे भनेर स्थापित गरे त कसले रोकेको छ त? आफू केही गर्न नसक्ने, खालि राजा ऊ देश बचाउ भनेको छ, सडकमा उफ्रिएको छ, जनतालाई भरम छरिएको छ, समय बिताएको छ। यो उनीहरूको राजनीति, सङ्गठन बलियो बनाउने, अब त्यही राजाको नाममा सङ्गठन बलियो बनाउने र चुनाव जित्ने उनको हत्कण्डा एजेन्डा मात्रै हो, अरू केही पनि हुन सक्दैन।
नमस्ते। ल म अब भने चाहिँ अहिले राजनीतिक समसामयिक विषयमा कुराकानी गर्छु होइन।
नमस्ते नमस्ते जय। ल ल
राप्रपाले चाहिँ अब जुन 23 गते आन्दोलन गर्ने भनेको छ, मङ्सिर 23 गते, त्यसको कमान्डर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ बनाएर आन्दोलन गर्ने, सडकमा जाने चाहिँ उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ होइन।
हजुर हजुर।
अब हुन त तपाईँ पनि राम राज्यसँग जोडेको मान्छे, राम राज्य देश हुनुपर्छ भन्ने मान्छे होइन, उहाँहरू पनि शान्तिबाटै चाहिँ आन्दोलन गरेर चाहिँ यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लगभग उस्ता उस्तै खालको भनौँ न, हात्ती छाप र हात्ती छाप चप्पल भने उस्ता उस्तै भन्ने टाइपको चाहिँ हुनुहुन्छ नि त। यसमा तपाईँको अवधारणा के छ?
यसो छ, तपाईँको हात्ती छाप पनि होइन, धेरै फरक छ। हामीहरूलाई चाहिँ यो बहुदलीय संसदीय व्यवस्था खारेज हुनुपर्छ, दलमाथि प्रतिबन्ध लाग्नुपर्छ, यो 72को संविधान पनि खारेज हुनुपर्छ भन्दै गर्दा उहाँहरू त्यही चाहिँ 72को संविधान अधीन दल दर्ता गरेर चुनावमा जाने तयारी गर्नुभएको छ। अनि उहाँ र हामीमा हात्ती छाप कसरी भयो, हामी कति उस्तै उस्तै कसरी भयौँ?
होइन, उहाँहरूले त चुनावमा गएर बहुमत आयो भने हामीलाई त राजालाई चाहिँ राज संस्थामा राख्छौँ भन्ने खालको त पहिलेदेखि नै अध्यक्ष राजेन्द्र लिङ्गदेनले त बोलिरहेको विषय हो नि त, एजेन्डै उहाँहरूको त्यही हो नि त।
त्यो यता सुन्नुहोस् न, यता सुन्नुहोस् न। यसो छ कि तपाईँको मनको लड्डु घिउसित खानु, तपाईँलाई चाहिँ बहुमत ल्याउने अनि चाहिँ हामीले यो संविधान बदल्छौँ अनि राजा ल्याउँछौँ भने तपाईँको आफ्नो एजेन्डा हो कि त्यो मनको लड्डु घिउसित खानु। तपाईँ घोषणापत्र ल्याउनुहोस्, गाउँमा जानुहोस्। अनि अहिले राप्रपाले के गरेको छ भन्दा यतापट्टि दोहोरो भूमिका खेलेको छ। यतापट्टि चाहिँ प्रदेशमा मान्छे पनि उठाउने अनि मन्त्री पनि हुने, यतातिर प्रदेश खारेज हुनुपर्छ, यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने दोहोरो भयो कि भएन? तपाईँलाई यहाँ एउटा उदाहरण दिन्छु। अर्को कुरा सर्वधर्म समभाव भन्ने, सर्वधर्म समभाव भनेको धर्मनिरपेक्ष र सर्वधर्म एउटै हो। यतापट्टि चाहिँ हिन्दू राष्ट्र पनि भन्ने भन्दाखेरि हिन्दू राष्ट्र र राजा उसको राजनीतिक एजेन्डा हुन्। हिन्दू राष्ट्र र राजा बेचेर, त्यो नारा बेचेर भोट लिएर सत्तामा जाने उनीहरूको चाहिँ त्यो रणनीति छ। हामीमा आकाश पतालको फरक छ। हामी त दलमाथि प्रतिबन्ध लाउने भनेपछि त राप्रपा पनि त प्रतिबन्धमा पर्यो नि त। तपाईँलाई भन्नुहोस् कसरी सडक छाप उस्तै उस्तै भइयो। हामी आमूल परिवर्तनमा विश्वास गर्छौँ, हामी मुलुकको काया पलट हुनुपर्छ भन्छौँ। हामी नेपाललाई 3 महिनाभित्र स्वर्ग बनाउँछौँ, किनभने हामीले आफ्ना एजेन्डा एकै दिनमा सबै पास गर्छौँ, अर्को दिनबाट कार्यान्वयन लैजान्छौँ।
यहाँ सुन्नु न,
हामीमा त्यस्तो इच्छा शक्ति छ। अनि राप्रपाले त उनीहरूको राजनीति हो। राप्रपालाई राजा ल्याउनलाई अहिले चाहिँ राजा निर्माण निवासमा बस्ने अनि सबै मान्छे गएर निर्माण निवासमा राजालाई चाहिँ शिरपेच लगाइदिने, राजाले शिरपेच चाहिँ है मैले राख्न दिएको शिरपेच जा लिएर आइज भनेर उनको सचिव कसैलाई पठाए भयो, त्यो चाहिँ फोन सोन गरेर त्यो शिरपेच।
मगाए भयो, अनि त्यो दरबारभित्र श्रीपेच लाए भयो, अनि श्रीपेच लाएर राजालाई चाहिँ बग्गीमा राखेर पशुपतिनाथको दर्शन गर्न ल्याउने, अनि फर्काएर चाहिँ दरबारमा राख्ने। अब ऊ त राजा भइसक्यो त, राष्ट्रपतिले चाहिँ अब त्यहाँ यो संविधान संशोधन गर, राष्ट्रपति राजीनामा दे भनेर स्थापित गरे त भयो त कसले रोकेको छ त? आफू केही गर्न नसक्ने, खालि राजा ऊ देश बचाउ भनेको छ, सडकमा उफ्रिएको छ, जनतालाई भरम छरिएको छ, समय बिताएको छ। यो उनीहरूको राजनीति सङ्गठन बलियो बनाउने, अब त्यही राजाको नाममा सङ्गठन बलियो बनाउने र चुनाव जित्ने उनको हतखण्डा एजेन्डा मात्रै हो, अरू केही पनि हुन सक्दैन यिनीहरूबाट।
तर राप्रपामा त यो युवाहरू पनि छ नि त, जस्तै ज्ञानेन्द्र शाही छन् होइन, धेरै नाम चलेकाहरू, भर्खरका युवा, जेनजी पुस्ताका युवाहरू पनि छन् नि त। देश परिवर्तन गर्ला नि।
होइन, जेनजीका युवा भएर के गर्ने? देश त ध्वस्त भयो त। जेनजीको नाममा, ब्राह्मणको समाजको नाममा अथवा छेत्रीको नाममा, फलानाको यस्तो नाममा यो देश त ध्वस्त भएको होइन। जेनजीकै नाममा देश ध्वस्त भयो। त्यो ध्वस्त गर्ने मान्छे त्यहाँ होलान्, तँलाई के फरक पर्छ? हाम्रो गरिबी सकेन पहिले। गरिबीलाई हामीले अहिले 2082 छ, 5 वर्ष 2087मा हामीले 10 लाख डलर प्रति व्यक्ति आय बनाउँछौँ भनेर लेखेर देऊ न। होइन भने हामीले दिएर दिएका छौँ, हामीलाई सत्ता देऊ न, हामीलाई सत्ता हामीले 3 महिनामा गरेर देखाउँछौँ। हामीलाई सत्ता पनि नदिने,
तपाईँलाई सत्ता दियो भने तपाईँ 3 महिनामा देश काया पलट गर्नुहुन्छ,
3 महिनामा गर्छौँ। हामीलाई यी अहिले हामी यहाँ जति पनि छन् 68 बुँदा हामीले एकै दिनमा चाहिँ अब मुख्य सचिव राखेर सुई सुई क्याबिनेटले चाहिँ हामी निर्णय गर्छौँ, पास गर्छौँ। सुन्नुहोस् यता, पास गर्छौँ। पास गर्छौँ अर्को दिनमा 68 बुँदामा 68 जनालाई तपाईँले शिक्षा हेर्ने, तपाईँले स्वास्थ्य हेर्ने, तपाईँले यो चाहिँ हेर्ने भन्छौँ। अनि अर्को कुरा, हामीले यो डढेको राजधानी हामी यहाँ किन चाहियो? डढेको राजधानी हामी यहाँ राख्दैनौँ। हामीले राजधानी हामीले चाहिँ यहाँ हाम्रो विश्व प्रसिद्ध तीर्थस्थल छ देवघाट धाम।
राजधानी सारिदिने।
देवघाट धाममा यहाँ सेपको केन्द्र पर्छ। पूर्व पश्चिम नेपाल चाहिँ लाम्चो छ, पूर्वदेखि पश्चिमसम्म, तिस्तादेखि काँगडासम्मको सेन्टर चाहिँ नवलपुर जिल्ला पर्छ। चाहिँ त्यो देवघाट धामको किनारमा चाहिँ त्यहाँ नवलपुर जिल्ला पर्छ। हो, त्यही जिल्लामा 500 बिघा जति अधिग्रहण गर्ने, त्यहाँ राजधानी बनाउने। उहाँ कञ्चनपुरबाट उहाँ चाहिँ पूर्वबाट पश्चिमबाट सबैलाई त्यहाँ आउने बाटो पर्छ। किन आउने यो काठमाडौँसम्म? काठमाडौँलाई चाहिँ सभ्यता, संस्कार, संस्कृतिको चाहिँ एउटा तीर्थस्थल चाहिँ नागरिक नगरी बनाउने, चाहिँ एउटा सांस्कृतिक नगरी बनाउने, यहाँ किन आउनु पर्यो? अहिले त यहाँ तपाईँलाई ढलको समस्या छ, फोहोरको समस्या छ, वायु प्रदूषण, धुवाँ प्रदूषण, धुलो प्रदूषण छ, यहाँ सडकमा पनि चाप छ, चाहिँ ठट्यामठेल छ, यहाँ एक ठाउँबाट अर्को ठाउँ जानलाई घन्टौँ लाग्छ। यो चाहिँ धेरै चाप, मान्छेको चाप भयो, खचाखच भयो। यसलाई चाहिँ राजनीति सारेपछि अलिक खुला ठाउँमा हुन्छ, मान्छेको चाहिँ अलिक चाप पनि कम हुन्छ, अनि मान्छे चाहिँ विभाजित हुन्छन्, अनि चाहिँ पूर्वदेखि पश्चिममा आउनेलाई पनि त्यहाँ नजिक पर्छ, सस्तो पर्छ। राजधानी त्यहाँ लगे त भयो, किन यहाँ यहीँ घुसिनु परेको छ, यहाँ आउनु परेको छ?
होइन, तपाईँले सुन्नु न, तपाईँले त देशलाई त 50 वर्ष अझै पछाडि धकेल्ने कुरा गर्नुभयो त। अब यत्रो संरचना काठमाडौँमा बनेछ, तपाईँ राजधानी सार्छु भन्दै हुनुहुन्छ।
तपाईँको इतिहास थाहा नभएर हो। दिल्ली चाहिँ अहिले नयाँ दिल्ली छ, हस्तिनापुर चाहिँ पहिलेको हस्तिनापुर इतिहासको महाभारतको।
दिल्लीमा नजानु न तपाईँ, हामी नेपालमा छौँ, हामी नेपाली, नेपालको कुरा गरौँ न।
अहिले पुरानो दिल्ली सुन्नु न, पुरानो दिल्लीबाट नयाँ नेपालीलाई अङ्ग्रेजहरूले 2090 सालमा भूकम्प आयो, 8 रेक्टर स्केलको भूकम्प आयो, यी सबै तहस नहस भयो, नयाँ सडक इन्द्रचोक सबै सबै खिच्दिए। अनि ब्रिटेनको चाहिँ इन्जिनियरले के भने, यो चाहिँ यो पुरानो बिग्री सिग्रीको यो ठाउँमा साँघुरो छ नबनाऊ, अलिक फराकिलो छ, त्यहाँ चाहिँ राजनीतिको हामीले स्केच बनाउँछौँ। चण्डीगढ इन्डियाको पुरै चाहिँ नयाँ ढङ्गको छ, जताको त्यस्तै छ।
सुन्नु न, समस्या त तपाईँहरूमा यही त आयो त। तपाईँले उदाहरण दिनु पर्यो भने चाहिँ छिमेकी देश, भारत देश होइन, विदेशको उदाहरण दिनुहुन्छ होइन, अनि नेपालमा बसेर खोक्रो राष्ट्रवादीको कुरा गर्नुहुन्छ तपाईँहरू।
तपाईँलाई नबुझेको हो के, अबुझलाई चाहिँ सम्झाउनै बेकार छ। तपाईँलाई खोक्रो राष्ट्रवाद भन्यो, यहाँ चाहिँ यसलाई यो संरचनाबाट राम्रो बनाऊ, सबैलाई चाहिँ सुविधा बनाऊ, पाएक पर्ने ठाउँमा गरौँ भन्दा तपाईँको खोक्रो राष्ट्रवाद हुने। तपाईँलाई ऊ रूढिवादी, परम्परागत, पुरानै चाहिँ परम्परावादीमा बस्ने, अनि तपाईँलाई विकास पनि चाहिएन, यस्तै गरिबीमा युगौँ युगौँसम्म बिताउने, यस्तै बस्ने भएको छ।
कि त सुन्नु न, कि त तपाईँहरूले भन्नु पर्यो हामी 50 वर्ष चाहिँ नेपाललाई चाहिँ पछाडि धकेलिदिन्छौँ भन्नु पर्यो नि त। त्यो
हामीले 3 महिनामा नेपाललाई स्वर्ग बनाउँछौँ भन्ने छ, आँट छ हामीसँग, तपाईँसँग त्यस्तो आँट छ?
जुन सम्भव छैन,
तपाईँलाई त बिगार्ने, अहिले ध्वंस गरौँ तपाईँलाई, केही सम्भव छैन।
सुन्नु न, जुन सम्भव छैन, जुन सम्भव छैन।
किन सम्भव छैन?
25 वर्ष नेपाली कङ्ग्रेसले शासन गर्यो, राजाले शासन गर्यो, खै त देश
त्यही भएर त उनीहरू विफल भए, त्यही भएर त भाग्नु पर्यो, अहिले डाङडुङ भएर त्यही भएर त भयो।
अहिले भएको जतिको त्यति छ, त्यो पनि जेनजीले ध्वस्त पार्यो।
कसले
भएको जति बनेको जति जेनजीले ध्वस्त पार्यो नि त। तपाईँ कुरा मान्नुहुन्छ?
होइन, जेनजीले ध्वस्त पार्यो भने जेनजी जेनजी भनेर जेनजीले स्याबास किन गर्नु, किन दिनुहुन्छ त फेरि तपाईँले? ध्वस्त पार्यो भने आफै भन्ने, अनि स्याबास जेनजी पनि भन्ने, किन दोहोरो भूमिका गर्नुहुन्छ भन्नुहोस् त?
अनि ध्वस्त त पार्यो नि त, एकताका बन्यो।
ध्वस्त पार्यो भने जेनजीले ध्वस्त पार्यो भन्नुहोस् न सिधा, जेनजी स्याबास किन भन्नुहुन्छ?
3 महिनामा गर्ने योजना हुनुपर्छ नि भनेको 3 महिनामा
3 महिनामा गर्ने योजना ल्यायौँ हामीले। हामीलाई चाहिँ अब सत्ता र शक्ति ल्याइयो। एकछिन बाहिर, एकछिन चाहिँ बाहिरबाट होइन कि यहाँ अब फोन कचाङ कुचुङ हुन्छ।
कसरी गर्ने भन्ने कुरा।
यो
भन्छ त्यो 3 महिनामा तपाईँले बनाउनुहुन्छ
3 महिनामा बनाउने रूपरेखा हामी चाहिँ निर्णय इच्छा शक्ति हुन्छ।
के छ, कति छ त आर्थिक देखाउनु तपाईँले त देश कसरी ल्याउनुहुन्छ ल?
कस्तो आर्थिक त सुन्नुहोस् है, आर्थिक तपाईँलाई कहीँ खोज्न जान पर्दैन। जति भ्रष्टाचार गरेर पैसा
अब विदेशीले नेपालीलाई पत्याउँछ लोन दिनलाई?
कोही विदेशीसँग चाहिएन, कोही विदेशी शक्ति चाहिएन हामीलाई। अहिले तपाईँसँग नेपालमा जति पनि भ्रष्टाचार गरेको पैसा लुकाएका छन्, कतै थन्काएका छन्, त्यही मात्रै धरपकड गरेर ल्याउने हो भने हामीहरू चाहिँ 5 वर्षभित्र 10,000 डलर प्रति व्यक्ति आय हुन्छ। त्यति पैसा लुकाएका छन्। अस्ति चाहिँ आगजानी, अस्ति तपाईँले सुन्नुहोस् त, अस्ति तपाईँले त्यहाँ
कहाँ छ भन्नुहोस् न त, भन्नुहोस् न त कुन चाहिँ नेताको घरमा कति पैसा छ त्यो पनि बताइदिनुहोस् न त।
यता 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 सुन्नुहोस् न, यता सुन्नुहोस्, तपाईँलाई अस्ति चाहिँ त्यो खड्काको, मन्त्री खड्काको चाहिँ दीपक खड्काको घरमा आगो लगाइयो, त्यहाँबाट प्रधानमन्त्री शेरबहादुर देउवाकोमा आगो लगाइयो, सुन्नु न।
उहाँले त 1.5-2 लाख रुपियाँको पैसा हो मात्रै त्यो भन्नुभएको छ।
अनि चाहिँ त्यो पुष्पकमल दाहालकोमा पैसा लुकाइयो, त्यहाँ कोठा कोठामा पैसा रहेछ, झ्याल ढोका कतै नभएको खोक्रो जस्तो त्यो ढुङ्ग्रो जस्तो त्यस्तो चाहिँ पैसा लुकाउने बनाइरहेछ। अनि त्यहाँ त्यो फेरि चेक गर्न पनि गएपछि चाहिँ त्यहाँ पैसा चाहिँ जलाइएको त्यही देखियो भनेर पनि आयो। तर पैसा त घर घरमा लुकाइया रहेछ नि त। किन भन्दाखेरि कोही चाहिँ 10% मान्छेमा चाहिँ के खाउँ के लाउँ होला, तर त्यहाँ 2 नम्बर धन्दा गरेर के के गरेर सबै घर घरमा देशलाई चाहिँ लुटेर कङ्गाल बनाउने व्यक्ति धनी हुने देश रहेछ नि त नेपाल, त्यो देखियो नि त। ती सबै भ्रष्टाचारीहरूलाई धरपकड गर्ने पनि यही त छ त पैसा। इच्छा शक्ति हुनु पर्यो। धरपकड गर्ने चाहिँ जस्तै सर्वाधिकार सम्पन्न लोकपालको व्यवस्था गर्नु पर्यो, लोकपालले चाहिँ सबैलाई चाहिँ कारवाही गर्नु पर्यो। त्यस्तो खालको जस्तै अहिले यो चाहिँ महालेखा परीक्षकको कार्यालय छ, त्यसले 13 खरब वर्षको बेरुजु भयो भन्छ। त्यो 13 खरब बेरुजु भयो भने त उसले त्यही महालेखा परीक्षकले अदालतमा गएर मुद्दा चलाइदियो भने त जो जसको चाहिँ बेरुजु गरेको छ, यो मान्छेले यसरी बेरुजु गर्यो भनेर त्यसैलाई मुद्दा चलाउनु दिए त भयो त, अभियोजनको अधिकार दिएर भयो त। अनि उसले के गर्छ, त्यो मुद्दा चलाउन दिँदैन सरकारले। उसले के गर्छ, एउटा प्रतिवेदन दिन्छ, त्यो चाहिँ फाइलमा राख्छ, अनि त्यो फेरि सिद्धियो। अनि अर्को वर्ष फेरि चाहिँ अडिट गर्छ, फेरि बेरुजु निकाल्छ, बेरुजु थोपीको थोपी छ, बेरुजु चाहिँ कारवाही गर्दैन। त्यस्तो खालको देश छ। त्यस भएर यहाँ भ्रष्टाचार उन्मूलनको कुनै काम भएको छैन। जसले जति भ्रष्टाचार गरे पनि छुट्छ, अनि नभएर काण्डबाट हुन्छन्। अब चीनमा चाहिँ के गर्यो, ऊ आफ्नै पार्टीभित्रको मान्छेले केही भ्रष्टाचार गर्नु तुरन्त मृत्युदण्ड। खै त्यहाँ भ्रष्टाचारको कुरा सुनिँदैन। कति प्रगति गरेको छ चीनले।
होइन, तपाईँहरूले पनि त्यस्ता हट्टी खालको योद्धा नेताहरूलाई पत्याउनु भएन नि। तपाईँहरूले न दुर्गा प्रसाईलाई सुन्नु न, न दुर्गा प्रसाईलाई पत्याउनु भयो।
को छ, को छ, को छ हटी नेता, को छ भ्रष्टाचार गर्ने बाहेक को नेता छ?
दुर्गा प्रसाईले म 3 दिनभित्रमा भ्रष्टाचारी ओलीदेखि लिएर प्रचण्डदेखि सबै म थुन्छु भनेका थिए, पत्याएन।
ए सुशीला कार्कीले आफ्नो प्रधानमन्त्री हुनुभन्दा पहिले मैले 5 दिनका दिन यो सब भ्रष्टाचार सक्छु भनेर भने हो कि होइन?
त्यही त पत्याउनु भएन नि त भने।
होइन, भने हो कि होइन?
सुशीला कार्कीतिर नजानु, मैले प्रसाईको कुरा गरिरहेको छु।
होइन, पर्साईको कुरा त कसले हामीले पत्याउने हो र भने सरकारले पत्याउने हो।
प्रसाईलाई पत्याउनु भयो त? यिनी त हिटलर टाइपको
उनीहरूको वार्ता चलिरहेको छ, के के छ त्यो हेर्दै जानुहोस्।
होइन। विरोध फेरि तपाईँहरू गरिदिने हो नि त मिडियामा आएर।
हामीले के विरोध गर्यौँ अहिले? के विरोध गर्यौँ?
तपाईँहरू सङ्गठन बनाएर बस्नु भएको छ आफ्नो रामराज्य परिषदको, अनि त्यो सङ्गठनबाट चाहिँ फलाना एकजना व्यक्तिलाई विरोध गरिदिने, अनि मान्छेले त्यही कुरा पत्याउँछन्।
होइन, धेरै सानो तुच्छ प्रश्न सोध्नुभयो भने अलि ठुलो अलि फराकिलो सोच राखेर प्रश्न सोध्नुहोस् कि एउटा व्यक्ति विशेषको कुरा ल्याउने यसो गर्ने उसको अहिले ठुलो पत्रकार भएपछि त यो मुलुक चलाउने कसरी, यो मुलुक सुन्नुहोस् न, यो मुलुक चलाउने कसरी?
ठुलो भने कत्रो, ठुलो भने कत्रो होइन, ठुलो भने कत्रो भनिदिनुहोस् न तपाईँले आफै।
हाम्रो ठुलो भनेको कस्तो भन्दा हामी गरिब छौँ, हामी गरिबीकोबाट मुक्त कहिले हुने?
ठुलो भने के हो,
हाम्रो अहिलेको जुन चाहिँ हामी जतातिर एउटा वैदेशिक हस्तक्षेप धेरै छ, त्यो वैदेशिक हस्तक्षेपको अन्त कसरी गर्ने? हामी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिकले आफ्नो स्वाधीनताको रक्षा कसरी गर्ने, आफ्नो राष्ट्रियताको सुरक्षा कसरी गर्ने, सार्वभौम सत्ता कसरी संरक्षण गर्ने, हाम्रो प्रतिव्यक्ति आय कति माथि उठाउने, गरिबी उन्मूलन कसरी गर्ने, यस्ता कुरा सोध्नुहोस् कि। अनि त्यहीँ तपाईँको योजना के छ भन्नुहोस्।
कसरी गर्ने त सुन्नु न।
अनि त्यो दुर्गा प्रसाई
जनतालाई झुक्काए के, जनतालाई झुक्काए।
झुकाउनु त झुक्काए, जनताले फेरि सजाय दिन्छ नि त।
तपाईँहरूले पनि झुक्काइरहनु भएको छ के?
हामी झुक्काउने भएको छ त, हामी त चाहिँ जनमत चाहिँ विद्रोहमा जाँदैछौँ, अहिंसाको असहयोग आन्दोलन गर्दैछौँ। हामीले त जनताले साथ दिए विद्रोह हुन्छ, जनताले साथ दिए
सबैले झुक्काए के, त्यही भएर विश्वास कसलाई गर्ने?
होइन।
तपाईँहरू छुट्टा छुट्टै टुक्रिएर आइदिनु भयो के, उही कमाइ खाने भाँडो भयो के?
होइन, टुक्रेर ए बा तपाईँ पत्रकारितामा हुनुहुन्छ, तपाईँले संयोजन गर्नुहोस्, अब टुक्रिन हुँदैन, हामी सबैलाई एक गर्छौँ भनेर तपाईँको माध्यमबाट सबैलाई एक गर्नुहोस् न त। तपाईँलाई कसले छेक्या छ?
तपाईँहरू आइदिनु पऱ्यो नि,
हामीलाई कसैले छेक्या छैन। भन्नुहोस् न, आह्वान गर्नुहोस् न, हामी सबै चाहिँ देशभक्त स्वाभिमानी गरौँ।
तपाईँहरू मिल्दिनु पऱ्यो नि त तपाईँहरू।
यसो छ, मिल्ने एजेन्डा मिल्ने हो कि हामी चाहिँ यो बहुदलीय संसदीय व्यवस्था
होइन, राष्ट्रवादीको सवालमा एजेन्डा पनि छुट्टा छुट्टै कसरी हुन्छ भन्नुहोस् त तपाईँलाई?
राष्ट्रवादीको कुरा गर्नुहुन्छ अनि तपाईँ एजेन्डाको कुरा छुट्टा छुट्टै कसरी हुन्छ त?
कस्तो राष्ट्रवादी? हाम्रो एजेन्डा भनेको यो बहुदलीय संसदीय व्यवस्था खराब छ, यो भ्रष्ट छ, भ्रष्ट व्यवस्था नहटाएसम्म नेपालमा चाहिँ शान्ति समृद्धि स्थायित्व हुन्न भन्ने कुरामा जो जोसँग चाहिँ हाम्रो सहमति।
त्यो भनेको देश जोगाउनु पर्छ भन्ने खोजे होइन सर्टकटमा।
कसलाई
त्यो भनेको तपाईँले जति पनि लम्बाइ बढाइ खराइ गरे पनि देश जोगाउनु पर्छ, नेपालको अस्तित्व राख्नुपर्छ, नेपालीको अस्तित्व राख्नुपर्छ भन्ने मूल एजेन्डा त त्यही हो नि त नेपालीहरूको, होइन?
यो व्यवस्था परिवर्तन नगरेसम्म यो अस्तित्व पनि जोगिन्न भनेको। यो व्यवस्था पहिले एक नम्बर शर्तमा यो व्यवस्था हट्नुपर्छ। यी दलहरूमाथि कचिङ्गल गर्ने दलहरूमाथि कारवाही गर्नुपर्छ। यो चुनाव लड्ने कुरा त पछि कुरा हुन्। जब दलहरूकै बेकार के को लागि चुनाव दल चाहियो? जनताको जीवनस्तर उठाउन होइन, जनतालाई शोषण गरेर जनतालाई गरिब बनाउन दल किन चाहियो?
अनि बिना दलमा नगइकन, बिना निर्वाचनमा नलडिकन, बिना सत्ता नआइकन कुनै पनि दलका नेताहरूलाई कारवाही गर्ने अधिकारै छैन संविधानमा भने तपाईँ कस्तो खालको कुरा गर्नुहुन्छ?
तपाईँले कस्तो खालको कुरा हुन्छ? जब बहुदलीय संसदीय व्यवस्थै खराब छ, यो दल हुनुहुन्थ्यो त्यहाँ त दल हुँदैन के? बहुदलीय संसदीय व्यवस्था फ्याँकेपछि त्यहाँ दल हुन्छ, नयाँ 72को संविधान हुन्छ, नयाँ व्यवस्था हुन्छ, नयाँ
त्यो फ्याँक्नलाई पनि त कुनै संविधान त चाहियो नि त, कि चाहिँदैन?
संविधान त त्यो संविधान त विद्रोहले फ्याँक्ने हो के? जनताको विद्रोहले फ्याँक्ने हो।
हो, मैले भने त त्यही विद्रोहले फ्याँक्नको लागि पनि त सङ्गठन त चाहियो नि त, संविधान संशोधन त हुनु पर्यो नि त।
सङ्गठन त संविधान संशोधन होइन कि? संविधानै फ्याँकेपछि के को संशोधन? सिङ्गो संविधान बगाउने हो। ऊ तपाईँको त्यो 72को संविधान त्यहाँ बागमतीमा बगाइदिने हो।
अनि यो संसदबाट फाल्ने होइन त भने,
संसदै चाहिन्न के हामीलाई? बहुदलीय संसदीय व्यवस्थै चाहिन्न, संसदै चाहिन्न, पार्टी चाहिन्न भन्ने कुरा गर्दा गर्दा तपाईँले कस्तो बुझ्नु भएन कुरा? मेरो कुरा मान्नुहोस्, यो बहुदलीय संसदीय व्यवस्था यसलाई फ्याँक्ने नै होइन, यसलाई त यो त हामी लागू गर्ने, यसलाई कहाँ फ्याँक्ने हो हामी?
अनि यसलाई कसले फ्याँक्ने भने कि?
अहिलेको बहुदलीय
यो भन्दा पुरानो
72ले।
योभन्दा पुरानो बहुदलीय संसदीय व्यवस्था फ्याँक्ने, त्यो फ्याँकेपछि त दल पनि गए आफै।
कसरी यतिकै जम्मा भएर चाहिँ ल फ्याँके भनेर फ्याँकिन्छ?
कस्तो तपाईँलाई हामीले यो संविधान
ल भन्नुहोस् त। यतिकै पत्रकार सम्मेलन गरेर ल 72 सालको संविधान फ्याँके भनेर फ्याँकिन्छ भने?
यो संविधान जारी गर्नको लागि हामी सडकबाटै यो पुरानो संविधानलाई फ्याँक्छौँ, नयाँ संविधान जारी गर्छौँ।
हो, मैले कुरा त्यही त गरेर त्यही त भनिरहेको छु त मैले।
हामी त्यो व्यवस्था गर्दैछौँ कि तयारी गर्दैछौँ।
कति लाग्छ समय?
आउँदैछ त समय, समय आउँदैछ।
कति लाग्छ समय?
अब अहिले अब यो मक्सिरको आज 20 गते गयो, अब मक्सिरबाट आउँदैछ त, अब चैतसम्म त छ त समय, हिउँदको समय।
कहिले कहिले आउने भने कहिले? हजुर, यसमा जनताको पनि बहुमत चाहिने होला।
कसलाई बहुमत किन चाहिँ? हामी सबै जम्मै यो सडकमा बसेपछि भयो। यहाँ बहुमत र अल्पमत त यो बहुदलीय व्यवस्थामा हुन्छ के?
होइन,
हामीमा बहुमत र अल्पमत हुँदैन, यहाँ बहुमत र अल्पमत हुँदैन, यहाँ त यहाँ पार्टी नै हुँदैन, पार्टी नै हुँदैन।
जनताको पनि मत चाहियो नि त, जनमत चाहिँदैन? ए, जनतै चाहिँदैन?
जनता यो चाहिँ आन्दोलन गर्नको लागि जनताले आफ्नो लागि आफै गर्ने हो कि यो सरकार
होइन, यो संविधान मान्नको लागि पनि जनतालाई सोध्नु पर्यो नि तपाईँले।
जनतालाई सोध्ने त काम त घर घरमा संविधान बाँडेको छ, उनले पढ्दैछन्, अध्ययन गर्दैछन्, यसमा चाहिँ सहमत जुटाउँदैछन्, हामी सब एक हुँदैछौँ, अब नेपालमा राम राज्य बाहेक अर्को विकल्प छैन भन्ने कुरामा त जनता त एक हुँदैछौँ नि त, जनमत सिर्जना हुँदैछ नि त, त्यही जनमतले सबै गर्ने हो कुरा त्यस्तो हो। हाम्रो यो दल सल केही हुँदैन, यो बहुदल सल चुनाव लड्ने यस्तो केही पनि हुँदैन। हामीमा नयाँ ढङ्गको व्यवस्था हो, राज्य व्यवस्था। जस्तै पञ्चायतमा त्यहाँ चाहिँ पञ्चायती व्यवस्थामा पछि त त्यहाँ आएर चुनाव लड्ने भए। पहिले सुरु सुरुमा 17 सालमा पञ्चायत हुँदाखेरि 19 सालमा चाहिँ पञ्चायत व्यवस्था लागू गर्दाखेरि त राजा महेन्द्रकोमा आदेशमा चाहिँ त्यो लागू भएको थियो त, त्यति बेला पनि सैनिक शासन थियो त।
कति समय लाग्छ ठ्याक्कै ल भनिदिनुहोस् न तपाईँ।
होइन, यो परिवर्तन गर्दा गर्दै हामीले यहाँ हेर्दैछौँ, गर्दैछौँ। हामी अब सबैलाई चाहिँ ज्ञापन पत्र दिइसक्यो, प्रधानमन्त्रीलाई दियो, मन्त्रीलाई दियो, दलहरूलाई दियो। हामी चाहिँ अहिले पनि यहाँ अब त्यहाँ सामाखुसी चोकमा चाहिँ कार्यक्रम छ, त्यहाँ पनि अहिले हामी यहाँबाट हामी त्यहाँ जाँदैछौँ, कुरा राख्दैछौँ, सबैलाई एक गर्दैछौँ, सबैलाई सबैको सहमतिबाट हुने होला नि त, गर्दैछौँ नि त हामीले त्यो तयारी कुरा, विद्रोहको तयारी गर्दैछौँ।
ठ्याक्कै ठ्याक्कै यति नै लाग्छ भन्ने छैन होइन?
होइन, आन्दोलनमा भोलि हुन्छ आन्दोलन भनेर चाहिँ त्यो चाहिँ जनताको कुरो हो। हामी सबै मिलाउने कुरा धेरै अप्ठ्याराहरू छन्, सबैलाई सहमतिमा ल्याउनु पर्यो। दुर्गा प्रसाई पनि तपाईँ कुरा गर्नुहुन्छ, दुर्गा प्रसाई पनि अब देशकै लागि गर्ने हो, उनलाई पनि समेट्नु पर्यो। जति जति छन् यो नयाँ विचार लिएका केही यो व्यवस्थाबाट हुँदैन भन्ने चाहिँ त्यो पहिले त्यस्तो सबै जुट्न पर्यो। शास्त्रदत्त पन्त छन् यहाँ, तपाईँलाई अहिले मैले यहाँ तपाईँलाई देखाउँछु, यहाँ धेरैजसो मान्छेहरू यहाँ चाहिँ तपाईँलाई यो व्यवस्था चाहिँ ठिक छैन भन्नेमा चाहिँ छन्। यो यहाँ अहिले हामी सूची बनायौँ, अनि चाहिँ यो देवराज अधिकारी हुनुहुन्छ, सुरेन्द्र केसी, सुन्दरमणि दीक्षित, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी, भीमार्जुन आचार्य, त्यसपछि रामप्रसाद उप्रेती, ध्रुवलाल श्रेष्ठ, अमरेश कुमार सिंह, भरत जङ्गम, अनि चाहिँ अब जयेन्द्र वीर बस्नेत, अनि पेशल कुमार निरौला, अर्जुन गेवाली, फणिन्द्र नेपाल, खेमराज सेडाई, बोधराज न्यौपाने, गोपीलाल चाहिँ न्यौपाने, भरत दाहाल, पुण्यप्रसाद गौतम, युवराज सङ्ग्रौला, स्वागत नेपाल, विष्णु भट्टराई, सुनिल शर्मा, चन्द्र भण्डारी, दुर्गा परसाई, अनि प्रेमसिंह बस्नेत, अनि अब यी सबै चाहिँ प्रेम कैदी, यी सबैसँग हाम्रो चाहिँ भेटेर फेरि एउटा संयुक्त हामीले पत्रकार सम्मेलन गर्छौँ। अब यसको विकल्प छैन, हामी सबै लागौँ भनेर हामी तयारी गर्दैछौँ, एकजुट गर्दैछौँ, सबैलाई कुरा बुझाउँदैछौँ।
भनेपछि एकजुट हुँदै हुनुहुन्छ तपाईँ।
यो व्यवस्थाबाट पार लाग्दैन। अब चाहिँ यो बहुदलीय संसदीय व्यवस्था असफल भइसक्यो, मुलुकलाई असफल बनाउँछ। यो व्यवस्था असफल हुँदै गर्दा मुलुक पनि असफल हुन्छ, हामी विघटनको अवस्थामा पुग्छौँ। त्यसकारण विदेशीहरूको हस्तक्षेप बढ्छ, त्यसकारण विदेशीहरूलाई आउन दिनु भएन। हामी सबै एक हुनु पर्यो, नेपाललाई जोगाउनु पर्यो, आफ्नो संस्कार संस्कृति सबै व्यवस्था जोगाउनु पर्यो भनेर हामी प्रयास गर्दैछौँ। त्यसकारण हामी योलाई मिलाएपछि अनि चाहिँ जुन दिन हामीमा सहमति हुन्छ त्यही दिन चाहिँ ल अब असहयोग आन्दोलन गर्ने भनेपछि नेपाल ठप्प हुन्छ, अनि त्यसपछि रामराज्य सुरु हुन्छ। जय रामराज्य।
ओके, ल जय रामराज्य।